सक्नुहुन्छ हाम्रो मोटर बाटो चाहिँ यस्तो जालीमा छिराउनु पर्छ, यस्तो झ्यालमा। हामी वीर गोर्खाली चाहिँ यतै मोटर छिराउँछौँ। अब यहाँबाट चढेर हामी जानेछौँ। हाम्रो घोर्मी बजार देख्न सक्नुहुन्छ।
फाइनली घोर्मी बजार आइपुगेँ गाइस। हाम्रो घोर्मी बजारको अवस्था यस्तो छ।
ओहो,
के गर्ने अन्त? सब सरेन नि। तर आज चाहिँ म फाइनली यहाँ नेपालको बाइक चलाउँदैछु, हाम्रो 220 बाइक। अब कस्तो हुन्छ, अब विदेशमा चलाएको अर्कै बाइक हो, अब यहाँको ट्राई गर्दैछु।
Everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ म र एकजना भाइ चाहिँ हामी घोर्मी बजार जाँदैछौँ। पिप्ले टारदेखि चाहिँ हाम्रो यात्रा घोर्मी बजारसम्म हुनेछ। के कस्तो छ मैले देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। हामी चाहिँ सो आज बाइकमा जाँदैछौँ है गाइस। चाहिँ हाम्रो घोर्मी बजार चाहिँ यो एरियाभित्र पर्छ। यता यो जङ्गलले छेकिरहेछ। अब चाहिँ हामीहरू यहाँबाट चाहिँ जान्छौँ। अब भाइले चाहिँ एकछिनमा बाइक ल्याउँछ। यता चाहिँ अलिक बाटो अप्ठ्यारो भएछ, यता बारीतिर ल्याउनु पर्छ, यताबाट जानुपर्छ। बाटो पनि अप्ठ्यारो छ। अब हामी चाहिँ फाइनली घोर्मी बजारसम्मको हाम्रो यात्रा हुनेछ।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाउँघरमा चाहिँ यसपालि कोदो एकदम राम्रो भएछ, देख्न सक्नुहुन्छ।
सक्नुहुन्छ हाम्रो मोटर बाटो चाहिँ यस्तो जालीमा छिराउनु पर्छ, यस्तो झ्यालमा। हामी वीर गोर्खाली चाहिँ यतै मोटर छिराउँछौँ। म चाहिँ यसो हिँडेर गएको छु। अहिले दुईजनामा के अप्ठ्यारो हुन्छ कि भनेर। हाम्रो बाटो जस्तो नाजुक छ गाइसहरू, के गर्नु अब, सब नेता बन्छ, सब पैसा चाहिँ त्यहाँ पुरा खाल्डो खनेर राख्ने रहेछ। अब भाइ चाहिँ उता निस्किसकेको छ। अब यहाँबाट चढेर हामी जानेछौँ। हाम्रो घोर्मी बजार देख्न सक्नुहुन्छ। सर
हामी चाहिँ फाइनली हर्कपुरको पुल आइसकेका छौँ, देख्न सक्नुहुन्छ गाइसहरू। अब हामी हर्कपुर पुल तरेपछि पारिपट्टि हाम्रो घोर्मी बजार आएको छ। अनि अहिलेको अवस्था यस्तो रहेको रहेछ, देख्न सक्नुहुन्छ।
पाङ्गा चाहिँ पिचा पा भने
थोरै पिच रहेछ, अनि यताबाट त पिचै छैन। यतिखेर यो सरकारले कहिले चाहिँ बनाउने बाटो, यस्तो अप्ठ्यारो छ, नाजुक छ।
हाम्रो अहिले न पिच पाछ भने
यस्तो पुलको छेउमा बाटो भनेको यस्तो अवस्था छ। यो चाहिँ पहिलादेखि यस्तो अवस्था थियो, अहिले पनि यस्तै रहेछ गाइसहरू। अब के गर्नु, नेपालको सरकार के गर्नु, अब यस्तै छ। अब विकास भन्ने कुरोमा बहुत छिटो छिटो गर्छ। यस्तो विकासले चाहिँ छिटै हाम्रो नेपाल स्वर्ग हुन सक्ने सम्भावना देखिएको छु है मैले चाहिँ।
हामीले बुढा जम्सी भने मङ्गा त पिज्जा पानी भने बस ल नि मम्माका रान्चो बनेको, रान्चो बनेको पानी
ल यताको बाटो चाहिँ देख्न सक्नुहुन्छ, एकदम खतरनाक खतरनाक डेन्जर रहेछ। अब के गर्नु, यो चाहिँ यहाँदेखि हाम्रो खोटाङ हुँदै भोजपुर सोलु ओखलढुङ्गा जाने यो चाहिँ मेन रोडै भनौँ न।
अनि म उहिले पिच ले है
मेन रोडको हालत चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो घोर्मीदेखि अलिक तल पर्छ। अब यहाँबाट गएर पुल तरेपछि फाइनली हामी हर्कपुर पुग्छ। त्यसको वारिपट्टिको बाटो चाहिँ यस्तो नाजुक रहेछ, यो पहिलादेखि यस्तो थियो, अझैसम्म यसलाई कुनै कार्य अगाडि नबढाएको रहेछ, देख्न सक्नुहुन्छ।
आलम दिला लग्रो होइन
अब यो जति वर्षमा पनि यस्तै होला। यता एक्सिडेन्टको पनि अलिक खतरनाक हुनसक्छ। यहाँबाट झऱ्यो भने डाइरेक्ट सुनकोसीमा नदीमा पुग्ने हो। यस्तै छ। अब के गर्नु, कानुन नेपालको अब विकास भन्ने कुरा।
ओराम दिल न मोटर चलेन।
बजारको अवस्था यस्तो छ।
ल अहिलेको घुर्मी बजार देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा रहेछ।
बजार
पहिला अर्को अवस्थामा थियो, अहिले थोरै परिवर्तन भएछ घुर्मी बजार।
मानो आमा यहाँ टोक्छ म। हामी चाहिँ फाइनली घुर्मी बजार छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ अहिले घुर्मी बजारको चाहिँ अवस्था। ल अहिलेको हाम्रो घुर्मी बजार चाहिँ यस्तो रहेको छ, पहिलाको भन्दा धेरै फरक भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनली घुर्मी बजार आइसकेका छौँ।
ल अब चाहिँ हामी यहाँबाट यता बजार छिर्दै जानेछौँ।
पैसा
अहिलेको अवस्था के छ हेर्दै जानेछौँ, तपाईँहरूलाई पनि देखाउनेछु है त गाइजहरू। पहिलाभन्दा चाहिँ खासै परिवर्तन चाहिँ भएको रहेनछ, थोरै थोरै मात्रै परिवर्तन भएको अहिले देख्दैछु घुर्मी बजार।
गुराङ सिस्टमै छ।
पहिला एक जमानामा त घुर्मी बजार एकदम चलेको पनि थियो अनि यहाँ मान्छेको भिड पनि एकदम हुन्थ्यो। आजकल चाहिँ त्यति देख्दिनँ। अब धेरै अब सहर बजारतिर गएपछि मान्छेहरू अलिक कम भएछ।
अहिलेको घुर्मी बजार चाहिँ यस्तो भइसकेको रहेछ, देख्न सक्नुहुन्छ।
पहिला त घुर्मी बजार त काठमाडौँ सहर बराबरै थियो, अहिले चाहिँ छैन रहेछ, देख्न सक्नुहुन्छ।
पहिलाको अर्कै थियो।
अब चाहिँ हामी यहाँबाट ओह्रालो जानेछौँ।
ओ सब खामस्यालाई
यहाँ चाहिँ एउटा कपडा पसल छ, पहिलाको हाम्रो साउ भनौँ न श्याम हुनुहुन्छ, उहाँको नाम चाहिँ श्याम, अहिले पनि यतै रहेछ।
ओहो
ल हाम्रो चाहिँ थोरै कुराकानी भइसकेर फेरि हामी चाहिँ लाग्दैछौँ।
घुर्मी बजार चाहिँ धेरै फरक भइसकेको रहेछ।
अब चाहिँ फाइनली गाउँतर्फ लाग्नेछौँ।
अनि श्याम होइन रामविलासमा छुट्टैको मान्छेमा रामविलासमा बस्न लाग्यो र उया उया बाउजूको बारेमा नि उहाँ रामविलासमा बस्छ।
ल हामी चाहिँ अब फाइनली फर्किसकेका छौँ घुर्मीदेखि, देख्न सक्नुहुन्छ।
आम टोली
ओ तिलामा कल बसिरे
ल बाटोको अवस्था चाहिँ देख्न सक्नुहुन्छ, एकदम धुलो धुवो। अब यता चाहिँ दुईटा गाडी पनि हिँड्ने बाटो छैन, यसरी वेटिङ गर्नुपर्ने रहेछ। अब के गर्नु, अब यस्तो अब मेन रोडमा चाहिँ अलिक दुईटा गाडी हिँड्ने बाटो बनाउनु पर्यो, त्यसपछि चाहिँ पिच गरेको भए कति राम्रो हुन्थ्यो।
लाम चाहिँ खराब छ रे झर
अब के गर्नु, यस्तै छ बाटोहरू, एकदम खतरनाक छ, डेन्जर डेन्जर बाटोमा चाहिँ यात्रा गर्नुपर्छ हामीले, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, यो गुम्टी पहिले देख्यो, गुम्टी डेन्जर।
सब चरेन
यहाँ दुई तिनवटा गाडी पनि पल्टिसकेको थियो, आजै पनि यही अवस्थामा रहेछ। अब के गर्नु हो, के गर्नु। ल एकदम बाटो चाहिँ यस्तो यस्तो अवस्था रहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ। पारिपट्टि हाम्रो हर्कपुर देख्न सक्नुहुन्छ। अनि हाम्रो बाटो यो घाटो यस्तो छ। अब यता दुईटा गाडी नै हिँड्न अलि मुस्किलै छ। यी गाडीहरूको अवस्था त के भइरहेको रहेछ, एउटा गाडी पनि। अब चाहिँ हामी यहाँबाट ओह्रालो जाँदैछौँ। अब तल हाम्रो हर्कपुरको पुल देख्न सक्नुहुन्छ। अब त्यो पुल तरेपछि चाहिँ हामी ओखलढुङ्गा जिल्ला प्रवेश गर्नेछौँ, यानि कि मेरो जिल्ला। यहाँदेखि अलिक परे रहेको छ मेरो गाउँ, तपाईँहरूले देखिसक्नु भएको छ।
बस्नु नि त्यहाँ नि झ्या
अनि हाम्रो बाटो चाहिँ एकदम यस्तो नाजुक, त्यसपछि हिलाम्मे छ, पानी चाहिँ यसरी पठाएर धुलो नउडोस् भनेर होला, तर यो पानीले गर्दा पनि धेरै यहाँ चिप्लिने डर रहेछ।
पक्सिराङ
अब यो बाटोहरू यो भित्ताको यस्तै छ। अनि हाम्रो सुनकोसीको बेली ब्रिज पुल देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनली यहाँ आइपुग्न सकेका छौँ। अब यहाँबाट हामी चाहिँ तरेपछि हामी फाइनली हर्कपुर प्रवेश गरेपछि हर्कपुरदेखि थोरै उता गएपछि हाम्रो गाउँ पिप्ले भन्ने हाम्रो गाउँ आइसक्छ, देख्न सक्नुहुन्छ।
अब बल चाहिँ बने पुग्ने कि फेरि त
अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा, दुःख सुखको यात्रा निरन्तर गर्दै हामी चाहिँ घुर्मी बजारबाट फर्केर हाम्रो सुनकोसी पुलमा चाहिँ हामी एकदमसँगले अब पाइला चालिसकेका छौँ। अब चाहिँ हामीहरू फाइनली सुनकोसी पुल तरियो है। अब सुनकोसी पुल तरेपछि चाहिँ हाम्रो गाउँ धेरै टाढा छैन, तपाईँहरूले देखिसक्नु भएको छ।
800।
ग्यार
ग्यार इम क्लच प्लान ह्याथ चिम्ता फुल क्लच प्लान ह्याथन चिम्ता ए दुई न रहेछ भने तिन न अरे अफ पाचा बेला चाहिँ ग्यार चाहिँ फुल ह्याथ डाउन पासी पर्छ एक न्यासी।
एक न ल्याएको नि न्युट्रल न एक न ल
न्युटन नभाइला एक
पर्खे फु एक न ल
अह न्युटन न ह्याथ चिम्ता यिन चाहिँ एक न्युटन 2 3 4 5
ल गाड गाछ
एक चाहिँ अम्बाई पुछार्न भयो यिन सर्टै फुडुमल चाकुन दुई न कहाँ माथि न्युटन ल्याचा चाहिँ थोरै यहाँ फुक्सी पर्छ एक न बातल खाच्छम एक न दुई यहाँ खाछिन बा क्या चाहिँ न्युटन ल्याछम त्यहाँ हाफ एक नबाङ न्युटन ल्याछम त्यहाँ थोरै फुक्सी पर्छ दुई न हात न्युटन ल्याछम तिन थोरै चिम्सी पर्छ।
ल गाइजहरू, आज चाहिँ म फाइनली यहाँ नेपालको बाइक चलाउँदैछु, हाम्रो 220 बाइक। अब कस्तो हुन्छ, अब विदेशमा चलाएको अर्कै बाइक हो, अब यहाँको ट्राई गर्दैछु कस्तो हुन्छ।
ल
ल आज चाहिँ नेपालको बाइक अब ट्राई गरौँ न भनेर मैले चाहिँ ट्राई गर्दैछु अनि गुडाउन पनि सफल भएँ। अब नेपालको चाहिँ अब 220 बाइक चाहिँ फर्स्ट टाइम चलाएको अनि चलाउन पनि सफल भइयो। अब किनभने विदेशमा पनि चलाएको थियो, विदेशको बाइक चाहिँ अर्कै हुन्छ, यताको अर्कै हुन्छ, अलिक फरक रहेछ, अलिक क्लचमा मात्रै फरक हुने रहेछ नेपालको चाहिँ। अनि गियरहरूमा प्रायः त्यस्तो त्यति डिफरेन्ट देखिएन। क्लच अब उताको बाइकहरूको क्लच हुँदैन, यताको चाहिँ अब यो क्लच कन्ट्रोलको लागि रहेछ, देख्न सक्नुहुन्छ। अब फर्स्ट ट्राइङमै मैले यसरी गुडाउन सफल भएँ। अब यसरी अलिक चोटि चाहिँ गुडाइयो भने चाहिँ बानी पर्छ होला, अब एक दुई दिन मात्रै गुडाएर त हुँदैन, त्यही भएको कारणले अब फर्स्ट टाइम ट्राइङ पनि सफल भयो गाइसहरू। सो आज चाहिँ हामीहरू गाउँबाट गएर घुर्मी बजार, घुर्मी बजारबाट चाहिँ फर्केर हामीले बाइक सिकियो। बाइक सिकेपछि चाहिँ अब हामी फाइनली घर जानेछौँ। यो चाहिँ हर्कपुर टार देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी हाम्रो गाउँतर्फ जानेछौँ बाइक सिकिसकेपछि। आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। सबैजनाले हेरिदिनु भयो, thank you so much. कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Okay, bye bye guys.
रोके पानमाल gear सब डाउन।
सब रले क्यार हो।